जिल्ला प्रशासन कार्यालयका स्वास्थ्य जिल्ला अध्यक्ष देशको साथ परिक्षेत्र प्रशासनका प्रदेश प्रशासनको सचिवज्यू, सबैलाई अध्यक्षज्यू, नगरपालिका साथीहरू लगायत यहाँ उपस्थित सबै र यहाँ सबैलाई नमस्कार।
सानोतिनो। ठिक छ, ठिक छ।
सर्वप्रथम त म यहाँ सबैलाई चाहिँ विशेष विशेष धन्यवाद दिन चाहन्छु। आजको यो स्वास्थ्य कार्यालय अर्घाखाँचीले आयोजना गरेको नेपाल मास्क अभियानमा यहाँहरूले चाहिँ आजको यो क्याम्पेनमा तपाईँहरूले हामीलाई साथ दिनुभएकोमा स्वास्थ्य कार्यालय अर्घाखाँची यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र साथै आज हामीले देखिहाल्यौँ होइन, जस्तो आज हामीले यो नगर परिक्रमा गर्दाखेरि हामीले धेरै मान्छे देख्यौँ, धेरैजनाले मास्क त लगाउनु भएको थियो, तर त्यसमा पनि 50% भन्दा बढीले चाहिँ नि मास्कलाई चाहिँ प्रपरली युज गर्नुभएको थिएन। कसैले चिम्नीदेखि गर्ने, कतिजनाले मास्कको क्वालिटी देख्ने होइन, कोही चाहिँ हामीलाई देखेर भाग्नुभयो, लाग्ने त्यसो गर्नुभयो भने मानिस उहाँहरूले चाहिँ हामीलाई उहाँको लागि भन्दा पनि।
ज्यूहरू र उपस्थित सम्पूर्ण राष्ट्रिय कर्मचारी साथीहरू, पत्रकार साथीहरू, हामीले यो मास्क अभियान भनेर चलाएको छ। नेपालभरि नै यो अभियान चलिरहेको छ। विशेष गरी आफ्नो सुरक्षा र आफूसँग जोडिएका अन्य व्यक्तिहरूको सुरक्षाको लागि मास्क लगाएर हिँड्नुपर्ने अहिले हामी बाध्यात्मक अवस्थामा पनि छौँ। अब यसलाई हामीले जीवनयापनको एउटा पाटोको रूपमा लिएर अगाडि बढ्नु पर्यो, होइन। अब हामीसँगै कन्ट्याक्टमा आएका अन्य मान्छेहरू सङ्क्रमित पनि हुन सक्छन् र हामी पनि सङ्क्रमित हुन सक्छौँ भन्ने जुन आशयको साथ यो मास्क अभियान चलाइएको हो, यसले विशेष गरी व्यक्ति व्यक्ति बिचको तपाईँको यो कन्टामिनेसन रोक्नमा सहयोग गर्दछ। सेनिटाइजर युज गर्ने, मास्कको प्रयोग गर्ने गरेर नै हामीले यो कोभिडलाई परास्त गर्नुपर्छ भन्ने धारणाले यो कार्यक्रमहरू ल्याइएको हो। यसको लागि म यो सम्बद्ध सबै सरकारवाला पक्षलाई हार्दिक धन्यवाद दिन चाहन्छु र मेरो सानो भनाइ पनि यहीँ अन्त्य गर्छु। नमस्कार, धन्यवाद।
स्वास्थ्य कार्यालय अर्घाखाँचीको आयोजनामा भर्खरै सम्पन्न हुने गरेको यो नेपाल मास्क अभियान कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्णमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। हामी विषम परिस्थितिबाट गुज्रिरहेका छौँ। यहाँहरू सबैलाई अवगत भएकै कुरा हो। कोभिड-19को सङ्क्रमणले विश्व आक्रान्त भइरहेको अवस्थामा अर्घाखाँची जिल्ला पनि यसबाट अछुतो रहन सकेको छैन। यो कोभिड-19को सङ्क्रमणलाई रोकथाम र नियन्त्रण गर्ने दुईवटा एप्रोचहरू, एउटा कर्मोचित भयो, अर्को क्युरेटिभ भयो। सचेतना कार्यक्रमहरू सञ्चालन गर्ने, त्यसो गर्यो भने कोभिड-19को सङ्क्रमण रोकथाम र नियन्त्रणमा ठुलो सहयोग पुग्न सक्छ। यही सचेतना कार्यक्रम हो, नेपाल मास्क अभियान एउटा यो सचेतना कार्यक्रम नै हो, एउटा सिम्बोलिक कार्यक्रम हो।